तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ है?
स्थानीय।
अनि यो जुन झोलोंगे पुल बनिरहेछ नि, तपाईँहरूलाई यो कतिको आवश्यक थियो जस्तो तपाईँहरूले महसुस गर्नुभयो?
आवश्यकै थियो सरी। अब आवश्यक भएर त यही ठाउँमा अब पुल बनाउनुको लागि सबैले एकजुट भएर पुल बनाउन लागेको आवश्यकै थियो।
हजुर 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 हजुर। अब कतिले चाहिँ एउटा भनाइ भन्ने पनि गरेको छ, यो पुल आवश्यकता थिएन, एउटा खोल्सामा बनाइयो भन्ने पनि कतिपय हामीले भिडियोहरूमा देख्छौँ जुन।
त्यो त यस्तो हो, मान्छेको अब जो आएर हेर्छ देख्छ काम गर्नेले मात्र थाहा हुन्छ। अब त्यहाँबाटैको मान्छेले के थाहा यहाँ खोल्सा हो कि पुल बनाउने ठाउँ हो कि भनेर।
हजुर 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 हजुर
अब यहाँ आएपछि पो थाहा हुने भयो। तर यहाँ पुल बनाउने आवश्यकतै थियो, उता पनि गर्छ यता पनि गर्छ। अब भोलि पर्सि अब कोही बिरामी हुन्छन् के हुन्छ, अब यताउता माथि हेर्छ गुम्बाको
हजुर हजुर। भनेपछि यो जुन हामीले पुल बनाइरहेको पारी पनि बस्ती धेरै नै छ है?
धेरै छन्, 10-15वटा घरहरू छन्।
हजुर हजुर। अनि मैले सुनेको थिएँ तपाईँको साना नानी बाबुहरू त्यहाँबाट त्यो खोल्सा तुइन तर्दै यता स्कुल आउने भन्ने सुने, त्यो सत्य हो?
त्यो हो, सत्य हो। तर आजभोलि अब यो बर्सातको समयमा त त्यहाँ पुल धेरै ठुलो हुन्छ, अब त्यहाँ पनि तुनी बनाएर आउँछन्।
हजुर हजुर।
अब आजभोलि अलिक कम भएछ हिउँदेमा अलिक
तपाईँको त्यो वार्षिक औसत चाहिँ 25देखि 3000सम्मको आवजात हुन्छ भन्ने सुनेको थिएँ, सत्य हो?
त्यस्तो हुन्छ हो। किन भनेपछि अब आवाजात पनि त अब आजभोलि त झन् अब यो यार्चा गुम्बा खोज्न जान्छ नि, यही पुलबाट यही बाटो त गर्छ,
हजुर हजुर। ए भनेपछि यासङ्गममा जाने बाटो नि यही हो?
यही हो। अब घरबाट त्यहाँ उता माथिदेखि आउँदाखेरि कोही अब यतैबाट आउँछ, यहाँको बस्ती यतैबाट आउँछन्, हामीहरू चाहिँ उताबाट चाहिँ
ए तपाईँको नानी बच्चादेखि अब युवासम्मको सबै हिँड्ने आवजात गर्ने त्यही झोलोंगे पुल बन्न लागेकै ठाउँबाट है?
यही बाटो। यो बाटो जाँदाखेरि यो बाटो गएपछि अलिक छिटो पनि पुग्छ। अनि यहीँबाट जान्छन्, यहीँबाट आउँदाखेरि त यही बाटो आउने हुन्।
हजुर हजुर हजुर
तब त्यो बेला त झन् अप्ठ्यारो हुन्छ, उनीहरू माथिदेखि आउँछन्।
हजुर हजुर
अनि त्यो बेला त पानी पनि धेरै बढेको हुन्छ।
हजुर हजुर।
अनि त्यो बढेको हुनाले अब आउन जान सकिँदैन, त्यही भएर तुन लगाएर आउँथ्यो। अब
तुइनमा तपाईँहरू जोखिम छ है?
जोखिमै हो हामीबाट
के यहाँनिर यही जुन पुल बनिराखेको ठाउँमा के घटनाहरू घटेको के रेकर्ड छ?
छ। अब दुई तिनजनाहरू त्यो पुलमा दुई तिनजनाहरू यहाँबाट पनि बगेका
यहीँबाट पनि दुई तिनजना बगेको रेकर्डहरू चाहिँ हामीसँग छ।
छ। अब 30-35 जना छन् उता तलदेखि पनि, अनि यहाँ दुई तिनजना यहाँदेखि, अनि जहाँ त्यो घसकु भन्ने ठाउँमा छ नि, तपाईँहरू आउनुभएको थियो अस्ति, त्यो पुलबाट पनि 3-4 जना गरेर जम्मा 30-35 जना 40 जना थियो कि कति त्यो रेकर्डै त्यो छ लेखेको नामै छ।
हजुर हजुर हजुर। हो। हजुर, तपाईँले छोटो टाइम दिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँले एकचोटि आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम अन्जु बुढाथोकी, वार्ड नम्बर ब्यास, वार्ड नम्बर 2, अनि हामी राप्ला बस्ती हो।
हजुर हजुर।
यहाँ पुल बनाउने ठाउँ दुम्लिङ।
राप्ला बस्ती हुनुहुन्छ। हजुर हजुर। ल, तपाईँहरू सम्पूर्णलाई यहाँनिर तपाईँहरू स्थानीयवासीहरूको उपस्थिति हामीले देख्न सक्छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जो यो श्रमदानमा तपाईँहरू सम्पूर्ण स्थानीयवासीहरू पनि उपस्थित हुनुभएकोमा हामी एकदम खुसी छौँ। दिदी, तपाईँलाई के भन्नु छ?
छैन।
नाम चाहिँ भनिदिनुहोस् न तपाईँको परिचय।
मेरो नाम रन्जिता बुढाथोकी, ब्यास।
रन्जिता बुढाथोकी, घर ब्यास गाउँपालिका भन्नुभयो है। आमालाई पनि थोरै मैले जोडेँ त। आमा अञ्जली बुढाथोकी।
अञ्जनी बुढाथोकी, ब्याज 2।
हजुर हजुर। मैले तपाईँलाई पनि थोरै जोडेँ है।
मेरो नाम मन्जिला बुढाथोकी, ब्याज 2, राप्लामा बस्छौँ हामी।
हुन्छ, धन्यवाद। तपाईँलाई पनि थोरै जोडेँ।
मेरो नाम हरमती बुढाथोकी, ब्याज 2, राप्लामा।
हजुर, श्रमदान गर्न आउनुभएको छ है तपाईँलाई पनि।
श्रमदान गर्न आएको।
मेरो नाम लक्ष्मी बुढाथोकी, ब्याज 2, राप्ला।
हजुर, हवस्, धन्यवाद है। श्रमदानमा जोडिनु भएको छ। जस हाम्रो श्रमपिता हर्क साम्पाङले जुन निर्णय लिनुभयो, यसमा हामी पनि पूर्वबाट आएका छौँ र तपाईँहरू स्थानीयवासीले पनि त्यत्तिकै सहयोग गरिरहनु भएको छ, त्यसमा हामीलाई धेरै खुसी लागेको छ।
हजुर।
हस्, धन्यवाद।